हो, जुन सङ्गठन त दुई धारमा गयो होइन, जानुभन्दा अगाडि बचाउने कोसिस चाहिँ गर्नु भएन,
हजुर, धेरै कोसिस गरियो हामीले, धेरै हामीले कोसिस गर्यौँ।
किन बचाउन सक्नु भएन? तपाईँ त त्यतिखेर सचिव हुनुहुन्थ्यो, सचिवको भूमिका निभाइराख्नु भएको थियो, तर सङ्गठन जब टुक्रिने अवस्थामा पुग्यो नि त्यतिखेर तपाईँले आफ्नो एउटा जुन शक्ति प्रदर्शन गरेर पनि त शक्ति सङ्गठनलाई बचाउनु पर्थ्यो नि त।
त्यो एकदम एकदमै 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 त्यही त मैले शक्ति जब त्यो मेरुदण्ड नै भाँचेपछि त त्यो सङ्गठनको सिद्धान्त नै जब चाहिँ मेरुदण्ड नै भाँचेपछि तपाईँले परिकल्पना गर्नुभएको, हामीले परिकल्पना गरेको हाम्रो मुक्ति हामीले पाउन सक्छौँ, जबकि त्यो आफै अपाङ्ग भएपछि हामीले त्यो त जुन परिकल्पना गरेको हामीले लिएको लक्ष्यमा त हामी पुग्न सकिँदैन।
ए तपाईँले यो भन्नु खोज्नु भएको कि भनेपछि एमएनओको मेरुदण्ड भाँचिएको हो,
भाँच्यो एकदम। किनभने त्यहाँ अब जुन गोपाल गुरुङले बनाउनु भएको झन्डाभित्र चाहिँ त्यहाँ मङ्गोल मात्रै होइन। तपाईँ हेर्दै जानु, अब यो अब आउने यो चुनावमा तपाईँ हेर्नुहोस् न, यो आउने उहाँहरूसँग छ त, त्यही त त्यो चुनाव चिन्ह र अब त्यो झन्डा अब त्यो मङ्गोलको मात्रै होइन, त्यो अब हो नि।
चुनाव चिन्ह र झन्डा त उहाँहरूसँगै छ नि। तर पाँचौँ अधिवेशन पछाडि हामी झन्डा र चुनाव चिन्ह जुन डाक्टर गोपाल गुरुङले प्रतिपादन गरिदिनु भएको थियो त्यो हामी दावेदार गर्छौँ भनेर तपाईँको सचिवले भनिराख्नु भएको छ।
बुद्धलालजीले यसो गर्ने हिम्मत पनि गर्नुहुन्न थिएन। गोपाल गुरुङको अगाडि त साथीहरू त एक मिनट नटिक्ने मान्छे हो नि।
किन?
किनभने गोपाल गुरुङ सैद्धान्तिक रूपमा यति कडा, सिद्धान्तमा यति अडिग, जसले राजासँग नझुक्ने, यहाँको यत्रो बाहुनसँग नझुक्ने, बाहुनसँग एक्लै चाहिँ उहाँले पौठी जोरी खेल्नुभयो, बाहुनका कानुनहरूसँग उहाँले चाहिँ न्यायालयहरूमा सर्वोच्च अदालतमा उहाँले चाहिँ मुद्दा लाउनुभयो, लड्नुभयो, आफैले वकालत गर्नुभयो। त्यस्तो मान्छेले बुद्धलालजीले त्यस्तो मान्छेमा टिक्नु सक्नुहुन्छ त? किनभने उहाँले प्रस्ताव राख्दाखेरि मैले यस भन्नु पर्थ्यो है। मलाई अहिले काहीँ कस्तो खालको मलाई दुःख मलाई फिल पनि हुन्छ भनेदेखि, पछुतो छ भनेदेखि यदि मैले त्यो उहाँको प्रस्तावलाई यस भनेको भए सायद यो सङ्गठन फुट्दैन थियो कि होइन भन्ने खालको मलाई त्यस्तो खालको मलाई चाहिँ एउटा मनभित्र मलाई चाहिँ एउटा गिल्टी फिल हुन्छ कि त्यतिखेर मैले स्वीकार गर्नुपर्ने थिएछ।
पछुतो छ।
र मैले प्रेसिडेन्टज्यूको प्रस्तावलाई मैले चाहिँ यस भन्नु पर्थ्यो रहेछ भन्ने मलाई कहिलेकाहीँ म मेरो सोद्धा सोद्धा मलाई टाउको पनि दुख्छ कि। त्यसले गर्दा मलाई सङ्गठनको विषयमा सङ्गठन यस्तो हुँदाखेरि म कहिले पनि खुसी छैन होइन। म भन्छु अहिले पनि यदि सङ्गठन एक भइदियो भने मलाई केही पद चाहिँदैन। म एउटा साधारण सदस्य भएर म चाहिँ आफ्नो तर्फबाट काम गरेर मेरो सङ्गठनलाई मैले सहयोग गर्छु होइन। तर सङ्गठन एक ढिक्का भएर गयो भने यसले झन् छिटो राम्रो काम गर्छ भन्ने मलाई धेरै खड्किरहन्छ, मलाई निन्द्रा लाग्दैन होइन, मलाई कस्तो हुन्छ। तर सङ्गठनलाई मैले झोलामा बोकेर 3-4 वर्ष त मैले सङ्गठनलाई चाहिँ मैले झोलामा बोकेर हिँडेँ, मेरो काँधै दुखुन्जेल मैले हिँडेँ, अनि मेरो चाहिँ जुत्तै फाटुन्जेल हिँडेँ। त्यो मेरो जुत्ता फाटेको देखेर गोपाल गुरुङले मलाई उहाँको छोराले उहाँलाई ल्याइदिएको एउटा न्यु ब्यालेन्समा जुत्ता थियो नयाँ होइन, त्यो जुत्ता पनि मलाई दिनुभयो, ल भाइ तिम्रो चाहिँ जुत्ता फाटेछ भनेर उहाँले जुत्ता सुद्धा दिनुभएको इतिहास छ मसँग।
अब डाक्टर गोपाल गुरुङ सङ्गठन त फुटी गयो होइन। डाक्टर गोपाल गुरुङको कुरा गर्दाखेरि तपाईँ उहाँसँग लामो समय बिताउनु भयो सँगै साथमा, उहाँको साथमा सबैभन्दा राम्रो पक्ष चाहिँ के लाग्छ तपाईँलाई डाक्टर गोपाल? आदरणीय दर्शकवृन्द, यतिखेर Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनको अधिवेशनको समय छ। गाउँ गाउँ जुन सङ्गठन यतिखेर विस्तार गर्ने क्रममा जुन क्रमलाई अझ अगाडि बढाउनका लागि अधिवेशनले केही कुराहरू पार गरेर लानेछ भन्ने हामीलाई पनि लागेको छ। तर सङ्गठनको अधिवेशन हुनुभन्दा अगाडि चाहिँ सङ्गठन कसरी विस्तार भयो त? सङ्गठन डाक्टर गोपाल गुरुङले विस्तार गरे पनि सङ्गठन यतिखेर दुई धारमा छ, सङ्गठन किन फुट्नु गयो त? आज हामी यसै विषयको सेरोफेरोमा रहेर केही भलाकुसारी गर्ने कोसिसमा छौँ। आज हामीसँग हुनुहुन्छ Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनका संयोजक बिरलाल वालाहाङ हुनुहुन्छ। दर्शकवृन्द, स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई मूलवासी न्युजमा।
धन्यवाद। यो मङ्गोलहरूकै चाड हो होइन। आज उधौली साकेलाको उपलक्ष्यमा सर्वप्रथम म सम्पूर्ण स्वदेश विदेशमा रहनुहुने तमाम 80 पैसा हिन्दू मूलवासी मङ्गोल आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो साकेलाको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो 2078 को साकेलाले उधौलीले सबै मूलवासी मङ्गोलहरूमा एउटा चाहिँ सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै यो साकेलाले यस माटोमा उत्पत्ति भएका मूलवासी मङ्गोल भूमिपुत्रहरूलाई एउटा राजनीतिक चेतना पनि दियोस्, सही र गलत छुटाउने एउटा त्यो क्षमता पनि प्रदान गरोस् र इतिहासदेखि वर्तमानसम्म हामीले हाम्रो माटोमा जुन स्थितिले बाँची ल्यायौँ, भोगी ल्यायौँ, त्यसको समीक्षा गर्ने एउटा बुद्धि र विवेक पनि प्रदान गरोस् भन्ने म शुभकामना एउटा म मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्घीय सभाको तर्फबाट र एज अ संयोजकको तर्फबाट यहाँलाई म शुभकामना व्यक्त गर्न चाहन्छु।
हामी विषयवस्तुतिर जाउँ।
हजुर
अहिले अधिवेशनको सेरोफेरोमा हुनुहुन्छ तपाईँहरू, होइन?
हजुर,
प्रसार प्रचारमा हुनुहुन्छ। सङ्गठनिक रूपमा त अब सङ्गठनको प्रसार प्रचार त गाउँ गाउँमा गएर गरिराख्नु भएको छ, तर सङ्गठन किन फुट्नु गयो भन्ने विषयवस्तु चाहिँ यतिखेर जनताहरूमा कौतूहलता छ। जनताहरू चाहन्छ कि मङ्गोलको सङ्गठन किन फुट्यो, एक हुने पर्नेमा किन दुई धारमा भयो सङ्गठन, दुई धारमा किन गयो, किन मङ्गोल मङ्गोल किन मिल्न सकेन भन्ने कुराहरू आइरहेछ। सङ्गठन ठ्याक्कै तपाईँको विचारमा किन फुट्यो?
धन्यवाद। यो एकदमै महत्त्वपूर्ण एउटा प्रश्न तपाईँले राख्नुभयो। यो गम्भीर एउटा प्रश्न, यो भित्र धेरै सङ्गठनका मर्महरू लुकेका छन् यो भित्र है। र विशेष गरेर म तपाईँलाई के भन्न चाहन्छु भने यो सङ्गठनको स्थापना हुनुको मूल उद्देश्य र मङ्गोल दर्शन जन्मिनुको कारण हैन, र डाक्टर गोपाल गुरुङले 1972 देखि यस मुलुकका जो विदेशबाट आएका शरणार्थी ब्राह्मणवादी शासकहरूसँग, राजाहरूसँग एक्लैले जुन प्रकारको एउटा पौठे जोरी खेल्नुभयो, एउटा चाहिँ चुनौतीहरू सहनुभयो हैन, र हामीमाथि भइलिएका जो चाहिँ अब यस मुलुकका यस माटोका भूमिपुत्रमाथि भइल्याएको गरिल्याएको जो हिन्दू अतिवादको चाहिँ भण्डाफोर गर्दै उहाँले चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ मङ्गोलहरूको निम्ति र मङ्गोलहरूको मुक्तिको निम्ति यो माटोलाई स्वाधीन बनाउनको निमित्त र मूलवासी मङ्गोलहरूलाई फेरि पनि यो माटोको मालिक बनाउनको निमित्त र आफ्नो मुलुकमा आफै शासक बन्नको निमित्त मङ्गोल दर्शन अपरिहार्य उहाँले देख्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँले मङ्गोल दर्शन जन्माउनु भएको है। र जुन
तर जन्मिनु बित्तिकै फुट्नु पनि गयो नि त, होइन?
होइन जन्मिनु बित्तिकै होइन, त्यो जन्मिनु बित्तिकै फुटेको होइन, यो चाहिँ मङ्गोल दर्शन जन्मिएको 31 वर्षपछि चाहिँ फुटेको हो।
दुई टुक्रा भए।
फुटेको भन्दा पनि के चाहिँ छ भने यसलाई फुटेको पनि के भन्नु, किनभने जुन उहाँको दर्शन छ त्यो दर्शन जस्तोको तस्तै हामीले लिएर गइरहेछौँ र केही साथीहरूले अब त्यसलाई चाहिँ संशोधन गरेर चाहिँ सङ्गठनको मर्म विपरीत गएका मात्रै हुन् होइन। त्यसलाई फुटेको भन्नु पनि अब त्यति औचित्य नहोला र भोलि गएर अब त्यो साथीहरूले अब त्यसलाई चाहिँ समीक्षा गर्दै सच्ची हो खन्न फेरि अब हामी
फुट्नु पर्ने कारण चाहिँ के हो खास?
एक हुने अवस्था छँदैछ होइन, त्यसले मैले भन्दैछु तपाईँलाई विस्तारमा तपाईँलाई मैले भन्दैछु।
हामी यहाँनिर छौँ यतिखेर, होइन?
र अब हाम्रो सङ्गठन जन्मिनुको मूल उद्देश्य भनेको चाहिँ यो मुलुकमा यो माटोमा मङ्गोलहरूको निम्ति एउटा राजनीतिक एउटा चाहिँ सङ्गठनको आवश्यक अति आवश्यक देख्नुभयो उहाँले, डाक्टर गोपाल गुरुङले। जुन सङ्गठनमा रहेर मङ्गोलले आफ्नो अस्तित्व र आफ्नो अधिकारको निम्ति, आफ्नो इतिहासको निम्ति, आफ्नो माटोको निम्ति उनीहरूले लड्न सकुन् भन्ने खालको उहाँले चाहिँ अब एउटा चाहिँ उहाँको अनुसन्धानले रिसर्चले देखाएपछि उहाँले मङ्गोल दर्शन जन्माउनु भयो। किनभने नेपालमा भएका जति पनि पार्टीहरू थिए, काङ्ग्रेस, एमाले, माओवादी जति पनि छन्, ती सबै पार्टीहरू विदेशी हिन्दू आर्य ब्राह्मणहरूको मात्रै हो। त्यहाँ गएर जति पनि हाम्रो मान्छेहरू चाहिँ एउटा बसेका छन् उहाँहरू गोठालो मात्रै हो, उहाँहरू त्यो बाहुनहरूको चाहिँ अरौटे भरौटे कुरौटे मात्रै हो, जसले यो देशको मूलवासी मङ्गोलहरूको हकहितको विषयमा उहाँले आवाज उठाउन सक्नुहुन्न। किनभनेदेखि उहाँहरू अर्काको घरमा अब एउटा चाहिँ गोठालो बसेपछि मालिकसँग त्यो खालको कुरा गर्न सक्ने क्षमता हुँदैन। त्यसले गर्दाखेरि उहाँले यो सङ्गठन चाहिँ Mongol national organisation, doctor Mongol national organisation उहाँले स्थापना गर्नुभयो र मङ्गोल दर्शन जन्माउनुभयो। जुन मङ्गोल सङ्गठनमा यहाँका 80% हिन्दू मूलवासी मङ्गोलहरूले आफ्नो साझा घरको रूपमा रहेर आफ्नो हक अधिकारको निम्ति आवाज उठाउन सकुन्, आफ्नो अस्तित्व र इतिहासको विषयमा उनले आवाज उठाउन सकुन् भन्ने हेतुले उहाँले यो सङ्गठन र दर्शन जन्माउनु भएको थियो। र यो दर्शनको एउटा चाहिँ एउटा सिद्धान्त अनुसार गोपाल गुरुङले उहाँ के भन्नुहुन्थ्यो भने बाहुन र क्षेत्री जो आर्य भन्थे, आर्यहरूलाई चाहिँ यो हाम्रो सङ्गठनमा चाहिँ सदस्यता चाहिँ निषेध गरिएको छ।
हो। प्रवेश निषेध।
किनभने उनीहरूको लागि त छ त, उनीहरूको लागि त काङ्ग्रेस एमाले छ नि त त्यहाँ, त्यसले गर्दाखेरि त्यहाँ निषेध गरिएको थियो। इभन भन्नुपर्दा अब बाहुनी बिहा गर्ने साथीहरूलाई समेत साधारण सदस्य नदिने हाम्रो चाहिँ साङ्गठनिक निर्णय नीति थियो। त्यसो हुँदाहुँदै अब उहाँ बाँचुन्जेल चाहिँ त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ 2072 सालसम्म हामीले 73 सालसम्म हामी मान्दै ल्यायौँ। तर जब चाहिँ उहाँको दुःखद निधन भयो 2073 साल 22 जेठ 28 गते, त्यसपछि सङ्गठनभित्र विचलन आयो। यहाँ के भयो भन्ने एक खालको कुरा आयो भने लोकतन्त्रमा ब्राह्मणलाई पनि चाहिँ अब स्थान दिनुपर्छ भन्ने खालको चाहिँ कुराहरू आएर यहाँ सङ्गठनभित्र चाहिँ 2074 को चुनावमा चाहिँ जुन साधारण सदस्य नदिने भन्ने सङ्गठनको नीति थियो, तर नेता बनाएर उहाँहरूलाई टिकटै दिने काम भयो कि। त्यस कारणले गर्दाखेरि यो सङ्गठनको एउटा सैद्धान्तिक मूल्य र मान्यता विपरीत हुन गएकोले हामीले चाहिँ यो यसो गर्न मिल्दैन। किनभने जब सङ्गठनमा जब आर्य त्यसभित्र समावेश गरिसकेपछि त यो सङ्गठनको त मङ्गोलको मात्रै भएन, जुन घरमा बसेर चाहिँ उसले आफ्नो हक अधिकारको विषयमा एउटा स्वतन्त्र रूपमा उसले आवाज उठाउन सक्दैन होइन।
हो।
यो त लिम्बुवान खम्बुवान जस्तो भयो, ताम्सालिङ जस्तो भयो, मगरा जस्तो भयो। त्यसले गर्दा यो हुनु हुँदैन भने हामीले चाहिँ यसलाई विरोध गरेका हौँ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ होइन लोकतन्त्रमा आर्यलाई समेटेर जानुपर्छ भन्ने खालको कुरा पछि यसमा हाम्रो विमति हुनु गयो। गोपाल गुरुङले मङ्गोल नेसनल अर्गनाइजेसन आर्यहरूको निम्ति त्यो चाहिँ जेल नेल सहेर त्यो दुःख सहेर उहाँले चाहिँ स्थापना गर्नुभएको होइन है। त्यसले गर्दाखेरि हामीले त्यसमा चाहिँ विमति भएर हाम्रो सङ्गठन चाहिँ दुई धार हुनु पुगेको।
हो। जुन सङ्गठन त दुई धारमा गयो होइन, जानुभन्दा अगाडि बचाउने कोसिस चाहिँ गर्नु भएन,
हजुर, धेरै कोसिस गरियो हामीले, धेरै हामीले कोसिस गर्यौँ।
किन बचाउन सक्नु भएन? तपाईँ त त्यतिखेर सचिव हुनुहुन्थ्यो, सचिवको भूमिका निभाइराख्नु भएको थियो, तर सङ्गठन जब टुक्रिने अवस्थामा पुग्यो नि त्यतिखेर तपाईँले आफ्नो एउटा जुन शक्ति प्रदर्शन गरेर पनि त सङ्गठनलाई बचाउनु पर्थ्यो नि त।
त्यो एकदम एकदमै एकदमै त्यही त मैले शक्ति प्रदर्शन गर्नु भनेको नै विद्रोह गर्नु। यो विद्रोह मैले गरेर आज गोपालको दर्शन जस्तो छ त्यस्तै हामीले बचाउनुपर्छ भन्ने मान्यताले त आज Mongol national organisation dash doctor Gopal Gurung जन्मिएको त। अब त्यहाँ जुन सङ्गठनभित्रको कुरा गर्नुहुन्छ भने अब हामी 40 सुन्नु
त्यो त फुटेर दुई टुक्रा टुक्रिएर त्यो त बचाउने कोसिस भयो, तर त्योभन्दा अगाडि बचाउनु चाहिँ कोसिस किन गर्नु भएन?
न, मैले के भने त्योभन्दा अगाडि मैले धेरै कोसिस गरेँ, त्योभन्दा धेरै अगाडि मैले धेरै कोसिस गरेको। जब हाम्रो
वास्तविकता के भएको थियो त्यतिखेर त्यो?
चाहिँ त्यहाँ चाहिँ के भयो भने अब जुन हाम्रो कार्तिकको 22 गते हाम्रो चाहिँ निर्वाचन आयोगले मिटिङ बोलाएको थियो, सर्वदलीय मिटिङ बोलाएको थियो। त्यो मिटिङमा म आफै एटेन्ड थिएँ, अन्नपूर्ण होटेलमा थियो। र त्यहाँ चाहिँ यो समानुपातिक समावेशीकै विषयमा चाहिँ त्यहाँ चाहिँ सर्वदलीय मिटिङ बोलाएको छ, जुन चाहिँ 31 मार्च 2 खसारेको चाहिँ सबै सङ्गठनमा दलहरूमा हाल्नुपर्ने, अनिवार्य हाल्नुपर्ने भन्ने विषयमा बोलाएको थियो। र त्यति नै खेर मैले जब त्यो विषयभित्र उठ्यो, भित्र पनि हामीले आवाज उठायौँ होइन, समानुपातिकको त्यसका चाहिँ मूल्य र मान्यताहरू अर्थात् समानुपातिक जुन व्यवस्था चाहिँ विश्वमा जुन खालको लागू इन्क्लुटिभ डेमोक्रेसी भन्छ यसलाई होइन, त्यो चाहिँ के हो भनेदेखि समानुपातिक समावेशिताको त्यसको चाहिँ एउटा स्थापना हुनुको कारण चाहिँ अथवा त्यो चाहिँ राख्नुको कारण चाहिँ के हो भने जो राज्यबाट राज्यको शक्तिबाट आफ्नो पहुँच पुर्याउन नसक्ने पछाडि पारिएकाहरूलाई समानुपातिक कोटा, त्यो चाहिँ रिजर्भेसन कोटा भन्छ इङ्ग्लिसमा होइन, रिजर्भेसन कोटा मार्फत चाहिँ उनीहरूलाई त्यो राज्य शक्तिमा पुऱ्याएर उनीहरूले चाहिँ त्यहाँ आफ्नो आवाज उठाउन सकुन् भन्नेको निम्ति राखिएको। तर यहाँ आर्यहरू त आफै हाम्रो घर लुटेर 500 वर्षदेखि हाम्रो घर चलाइरहेछ, ऊ आफै शासक छ, ऊ आफै चाहिँ डाडु पनि चलाइरहेछ, हाम्रो देश लुटिरहेछ, हामीलाई चाहिँ नागा कङ्गाल बनाइरहेछ, यहाँका भूमिपुत्रहरूलाई चाहिँ सर्वभरालाई सर्वहरा बनाइरहेको छ। जो हिजो ऊ सर्वहरा थियो आज सर्वभरा भएको छ, फेरि पनि समानुपातिकमा पनि ऊ आफू बस्नुपर्छ भन्ने खालको जुन चाहिँ उसको एउटा मान्यता थियो त्यो चाहिँ गलत हो भन्ने हामीले निर्वाचन आयोगले राखेको त्यो मिटिङमै हामीले विरोध गरेका थियौँ होइन, हामीले विरोध गरेका थियौँ। तर त्यहाँ आज हाम्रो सुनवाई भएन। किन सुनवाई भएन भने यो के भन्छ हाम्रो यो अहिले यो डाक्टर के भन्छ यो भट्टराई चाहिँ बाबुराम भट्टराई एउटा हेर्दाखेरि विद्वान जस्तो देखिन्छ र हेर्दाखेरि उदारवादी जस्तो देखिन्छ, तर त्यो जतिको बदमास र त्यो जतिको चाहिँ खतरनाक बाहुनहरू सायद यो नेपालमा छैन।
बाबुराम भट्टराई होइन, डाक्टर बाबुराम भट्टराईले तपाईँहरूको सङ्गठन फुटाइदिएको त होइन होला नि त।
सुन्नु न, त्यही त सुन्नु, सो हो होइन हो, त्यसलाई हो नै भन्नुपर्छ, किनभने थ्रेसहोल्ड लगाउनु पनि त्यही नै हो, समानुपातिक समावेशीमा आर्य हाल्नुपर्छ भन्ने
बुद्धलाल मेचे र तपाईँ बेलालवालाहरूको भागबन्डा नमिलेर चाहिँ फुटेको भन्छ नि।
त्यो गलत कुरा हो। त्यो त त्यसलाई त्यसरी कसैले आरोप लाउँछ त्यो आफ्नो कुरा हो, तर यसलाई पुष्टि गर्नुपर्ने हुन्छ, पुष्टि गरेर मात्रै चाहिँ गर्नुपर्ने हुन्छ, अनि पुष्टि गर्नुपर्ने हुन्छ, पुष्टि नगरिकन अपुष्ट कुरा गर्नु मिल्दैन होइन। त्यसले गर्दाखेरि भागबण्डाको कुरो होइन, हामीलाई सङ्गठन प्रमुख हो अनि सङ्गठनको सिद्धान्त प्रमुख हो होइन, र यो देशको स्वाधीनताको र स्वतन्त्रताको प्रमुख हो, व्यक्ति प्रमुख होइन। त्यसले गर्दाखेरि यो कहिले पनि बाबुराम भट्टराईकै कारणले जुन थ्रेसहोल्ड पनि उसैले राखेको, उसकै उसमा सरकार उसकै चाहिँ नेतृत्वमा सरकार रहँदा बनाइएको हो र यो चाहिँ समानुपातिक प्रणाली पनि उसकै चाहिँ उसमा कार्यकालमा राखिएकोले यो बदमास हो, यसले नै यो खालको चाहिँ नीति अपनाएको हो। किनभने मङ्गोलहरूले अगाडि बढ्न नदिनुको निम्ति मङ्गोलहरू अगाडि बढ्छन् भनेर यो बाटो छेक्ने काम उसले गरेको, त्यसले गर्दाखेरि उसलाई बदमास भन्नुपर्छ। तर म के भन्दैछु भने यो बुद्धलालजी र मेरो बिचमा भागबन्डा नमिलेर होइन, तपाईँले के बुझ्नुपर्छ भने मेरो मान्यता सङ्गठनको माथिल्लो तहमा रहेर मात्रै हाम्रो सङ्गठनको काम हुन्छ अर्थात् चाहिँ एउटा चाहिँ भनौँ न हाम्रो सङ्गठनको उद्देश्य पुरा हुन्छ भन्ने मेरो मान्यता होइन। हामी तल्लै तहमा रहेर पनि सङ्गठनलाई सहयोग गरेर हामीले माथि पुर्याउन सक्छौँ होइन। तर प्रमुख कुरा भनेको चाहिँ सङ्गठन र सिद्धान्त बचाउनुपर्छ। सङ्गठन र सिद्धान्त बचेन भने चाहे कोही माथि बस्छ चाहे त्यो कोही तल बस्छ, त्यसको कुनै औचित्य हुँदैन।
तपाईँको भन्नुको तात्पर्य के हो भन्दाखेरि बुद्धलाल मेचेले चाहिँ सङ्गठनको सिद्धान्त बचाउन नखोजेको हो त?
त्यसले त्यसमा तपाईँहरू आफै पनि एउटा चाहिँ सचेत नागरिक हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, तपाईँ आफै बुझ्नुहोस्। जबकि सङ्गठनको सिद्धान्तभित्र गोपाल गुरुङले चाहिँ आर्य विवाह गर्नेलाई शुद्ध सदस्यता नदिनु भन्नुभएको त्यो खालको चाहिँ नीति हाम्रो चाहिँ सङ्गठन नीति थियो भनेदेखि अनि गोपाल गुरुङको दुःखद निधन हुनु बित्तिकै अनि फेरि लम्पसार परेर चाहिँ लोकतन्त्रको चाहिँ बहानामा आर्यलाई घरभित्र हुलाउनु भनेको त त्यो त सिधै उहाँले सिद्धान्तलाई त मार्नुभएको हो नि त। त्यो सिद्धान्त सिधै त्यो त परिमार्जन भयो, संशोधन भयो नि।
होइन, बुद्धलाल मेचेले पनि त सदस्यता त दिएको छैन नि।
कसरी दिएको छैन? तपाईँले निर्वाचन आयोग एकदम बकाइदा तपाईँले भन्नुभयो होला, तपाईँले हरेक ठाउँमा जानुहोस्, उहाँहरूको नेताहरूले के बोल्नुहुन्छ, जनताले प्रश्न गर्दाखेरि तपाईँहरूले सङ्गठनमा चाहिँ आर्य हाल्नु भएको छ नि भन्दाखेरि अँ हाल्नुपर्छ, अझ के भन्छ उनीहरूलाई पनि हामीले 20% दिनुपर्छ, उनीहरूलाई पनि हामीले चाहिँ लोकतन्त्रमा त्यसको त्यो के भन्छ के भन्छ उनीहरूको पनि उनीहरूको अधिकार हामीले दिनुपर्छ भन्ने खालको उहाँले कुरा गर्नुहुन्छ।
सङ्गठनमा सदस्यता उहाँले कहाँ दिनुभएको छ र? चुनावको बेला मात्रै समानुपातिक समावेशी कोटा मात्रै उहाँहरूले दिएको, लोकतन्त्रमा त्यो दिनुपर्छ भन्नुहुन्छ उहाँहरूले।
त्यो मैले भनेको होइन, उहाँकै नेताहरूले भनिरहेको छन्। त्यसले गर्दाखेरि उहाँले हाल्नुभएको छ। र अर्को कुरो 74को चुनावको जुन एउटा निर्वाचन आयोगले निकालेको जुन बुकलेट छ त्यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ कि त्यसमा कति चाहिँ आर्यहरू छन् भन्ने कुरो त तपाईँले देख्न सक्नुहुन्छ होइन। त्यसले गर्दाखेरि हाम्रो चाहना, हाम्रो मान्यता, हाम्रो मूल्यहरूलाई चाहिँ हामीले कुल्चिएर गयौँ भने हामी गन्तव्यमा पुग्न सकिँदैन।
भनेपछि
हाम्रो सिद्धान्तलाई हामीले चाहिँ कुल्चिएर गयौँ भने हामीले कहिले पनि त्यो हामीले परिकल्पना गरेको त्यो स्वतन्त्रता र मुक्ति भन्ने कुरो हामीले पाउन सकिँदैन। किनभनेदेखि सुन्नु, किनभनेदेखि म तपाईँलाई के भन्छु भने योभन्दा अगाडि पनि सायद मैले तपाईँको मूलवासी न्युजमा भने होला, पहिलाको तपाईँले लिनुभएको इन्टरभ्यूमा म फेरि के दोहोऱ्याउँछु भने एउटा मान्छे सबल र सक्षम हुनको निम्ति उसको मेरुदण्ड ठिक हुनुपर्छ, तब मात्रै ऊ चाहिँ एउटा सक्षम हुन्छ।
सङ्गठनमा आरे हुनु साथ
ऊ जहीँ पनि जे पनि गर्न सक्छ, भनेको ठाउँमा सोचेको ठाउँमा ऊ एक्लै पुग्न सक्छ, ऊ हिँड्न सक्छ, डुल्न सक्छ, जे पनि गर्न सक्छ। उसको मेरुदण्ड भाँच्यो भने के हुन्छ, ऊ चाहिँ अपाङ्ग हुन्छ, उसलाई बाँच्नको निम्ति कहीँ जानको निम्ति अरूको सहारा चाहिन्छ। त्यस्तै हरेक सङ्गठन संस्थाहरूको पनि उसको एउटा चाहिँ विधान र उसको नीति भनेको चाहिँ के छ, उसको मेरुदण्ड हो।
ए तपाईँले यो भन्नु खोज्नु भएको के?
जब त्यो मेरुदण्ड नै भाँचेपछि त त्यो सङ्गठनको सिद्धान्त नै जब चाहिँ मेरुदण्ड नै भाँचेपछि तपाईँले परिकल्पना गर्नुभएको, हामीले परिकल्पना गरेको हाम्रो मुक्ति हामीले पाउन सक्छौँ, जबकि त्यो आफै अपाङ्ग भएपछि हामीले त्यो त जुन परिकल्पना गरेको हामीले लिएको लक्ष्यमा त हामी पुग्न सकिँदैन।
भनेपछि एमएनओको मेरुदण्ड भाँचिएको हो,
भाँच्यो एकदम। किनभने त्यहाँ अब जुन गोपाल गुरुङले बनाउनु भएको झन्डाभित्र चाहिँ त्यहाँ मङ्गोल मात्रै होइन। तपाईँ हेर्दै जानु, अब यो अब आउने यो चुनावमा तपाईँ हेर्नुहोस् न, यो आउने उहाँहरूसँग छ त, त्यही त त्यो चुनाव चिन्ह र अब त्यो झन्डा अब त्यो मङ्गोलको मात्रै होइन, त्यो अब आर्यको पनि हो।
चुनाव चिन्ह र झन्डा त उहाँहरूसँगै छ नि।
त्यसले गर्दाखेरि त्यसको झन्डा र चुनाव चिन्ह प्रमुख होइन।
सिद्धान्त प्रमुख हो। झन्डा र चुनाव चिन्ह जसले जति फेरिरहेको हुन्छ नि, देशैभरि हेर्नुहोस् कति ठुल्ठुला पार्टीहरूले चुनाव चिन्ह फेरिरहेछ, चाहिँ उसको चाहिँ झन्डा फेरिरहेछ, त्यो प्रमुख होइन, सङ्गठनको सिद्धान्त चाहिँ प्रमुख हो नि।
तर पाँचौँ अधिवेशन पछाडि हामी झन्डा र चुनाव चिन्ह जुन डाक्टर गोपाल गुरुङले प्रतिपादन गरिदिनु भएको थियो त्यो हामी दावेदार गर्छौँ भनेर तपाईँको सचिवले भनिराख्नु भएको छ।
त्यो अब त्यसलाई चाहिँ कानुनी प्रक्रियाबाट जानुपर्ने हुन्छ। कहाँसम्म कानुनले भेट्छ, कानुनी प्रक्रियाले भेट्छ, त्यो अब हामीले गर्नुपर्छ।
दावेदार तपाईँहरू हुनुहुन्छ।
कानुनले मानेसम्म र भेटेसम्म चाहिँ त्यसलाई चाहिँ हामी गर्नुपर्ने हुन्छ।
अब ठ्याक्कै जनताले बुझ्ने गरी होइन, जनता त दुधारमा छ होइन, एमएनओ डिजिजी कि एमएनओ अर्थात् मंगोल नेसनल अर्गनाइजेसन कि Mongol national organisation dash doctor Gopal Gurung सङ्गठन चाहिँ हाम्रो मङ्गोलहरूको सिद्धान्तमा बेस्ट छ है भनेर चाहिँ उहाँहरू दुधारमा हुनुहुन्छ।
हजुर,
कुन चाहिँ बेस्ट छ त सङ्गठन भनेर भन्नुपर्दा तपाईँले प्रष्ट एकै शब्द एकै लाइनमा भन्नुपर्दा के भन्नुहुन्छ?
यस्तो म तपाईँलाई के भन्छु भने जनताहरू सचेत हुनुपर्छ, सही र गलत उहाँ आफैले छुटाउनुपर्छ। गोपाल गुरुङले Mongol national organisation, doctor Gopal Gurung Mongol national organisation र मङ्गोल दर्शन किन जन्माउनु भयो? आर्यको लागि हो कि मङ्गोलको लागि? यति छुट्याइपुग्छ। हामी आर्य हाल्दैनौँ होइन, आर्य हामी स्वीकार गर्दैनौँ, हाम्रो सिद्धान्तले स्वीकार गर्दैन। त्यसले गर्दा कुन बेस कुन चाहिँ ब्याड भन्ने कुरो चाहिँ जनताले छुट्याउनु कुरो, म यसरी बेस भन्न चाहन्न होइन। त्यसले गर्दाखेरि आफ्नो सङ्गठनमा भोलि गएर आर्य पनि ताँती लाएर बाहुन पनि ताँती लाएर चाहिँ सभासद बनेर जाने लाने कि एउटा शुद्ध मङ्गोलको नेताहरू मात्रै भएर जाने भन्ने कुरो चाहिँ यसमा छुटाउन सक्ने क्षमता चाहिँ जनताहरूमा हुनु पर्यो, अन्यलमा पर्नु भएन।
अब सङ्गठन त दुई धारमा छ, पाँचौँ अधिवेशन तपाईँहरूको नजिकिँदैछ।
हजुर,
अब यो दुई धारमा भएको सङ्गठन एक हुन्छ कि हुँदैन, के लाग्छ तपाईँलाई?
यस्तो छ,
कस्तो पहल गर्नुहुन्छ तपाईँ एक बनाउने विषयमा?
एक नहुने भन्ने कुरो त होइन, संसारमा असम्भव भन्ने कुरो केही पनि छैन होइन।
हो।
र म के भन्छु भने गल्ती कमजोरी मान्छेबाट हुन्छ होइन। त गल्ती कमजोरी भएपछि त्यो गल्ती कमजोरी फेरि त्यसलाई सच्याउनु चाहिँ महानता हो कि, र उहाँहरू सच्चिनु भयो भने सङ्गठन एक नहुने भन्ने कुरा आउँदैन।
तर बुद्धलाल मेचेज्यूले त बिरलालवालाको कुनै पनि कार्यकर्तालाई जय मङ्गल पनि नभन्नु भन्नुभएको छ नि, भने पनि नफर्काउनु भन्नुभएको छ अरे नि,
सच्चिनु त्यो उहाँले बुझ्नुभएको उहाँको राजनीति होला
फेरि कसरी एक होला त?
होइन। उहाँ बुद्धलालजी एक हुनु पर्दैन, कार्यकर्ता एक भएपछि सिद्धियो। बिरलाल र बुद्धलाल प्रमुख होइन होइन। यो देशका समग्रमा देशभरिको जनताहरू, देशभरिको कार्यकर्ताहरू चाहिँ प्रमुख हो होइन। त्यसले गर्दा बिरलाल र बुद्धलाल एक हुने होइन, चाहिँ कार्यकर्ताहरू, जनताहरू, सङ्गठन एक भयो भने भयो, बास भइहाल्यो।
होइन, प्रयास त हुन्छ होला नि त तपाईँहरूको सङ्गठनलाई एक बनाउने।
प्रयास त हाम्रो तर्फबाट त, हाम्रो त सुरुदेखि नै प्रयास छ, हामीले धेरै पहल पनि गरेका छौँ होइन।
हो हो हो।
हाम्रो कार्यकर्ताहरू निकै अगाडि पनि बढेका थिए, तर उहाँहरूले नै अघि नै तपाईँले भने जस्तै जय मङ्गल नफर्काउनु भन्ने खालको वातावरण भएपछि अब हामी त्यो हिसाबले होइन, हामी अर्कै हिसाब अर्कै कोणबाट हामी एक हुनुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढिरहेका छौँ।
अब सङ्गठन जुन डाक्टर गोपाल गुरुङ भइदिएको भए फुट्थ्यो कि फुट्थेन होला, कस्तो लाग्छ तपाईँलाई?
सङ्गठन डाक्टर गोपाल गुरुङ यदि यसरी नबित्नु भएको भए नि बुद्धलालजीले यसो गर्ने हिम्मत पनि गर्नुहुन्न थिएन। गोपाल गुरुङको अगाडि त साथीहरू त एक मिनट नटिक्ने मान्छे हो नि, किनभने गोपाल गुरुङ सैद्धान्तिक रूपमा यति कडा, सिद्धान्तमा यति अडिग, जसले राजासँग नझुक्ने, यहाँको यत्रो बाहुनसँग नझुक्ने, बाहुनसँग एक्लै चाहिँ उहाँले पौठी जोरी खेल्नुभयो, बाहुनका कानुनहरूसँग उहाँले चाहिँ न्यायालयहरूमा सर्वोच्च अदालतमा उहाँले चाहिँ मुद्दा लाउनुभयो, लड्नुभयो, आफैले वकालत गर्नुभयो।
किन?
त्यस्तो मान्छेले बुद्धलालजीले त्यस्तो मान्छेमा टिक्नु सक्नुहुन्छ त? त्यसले गर्दाखेरि जब उहाँको दुःखद निधन भयो त्यसको फाइदा उहाँले उठाउनु भयो, त्यो कुरा
तर डाक्टर गोपाल गुरुङ जब जीवित थिए, जीवितै हुनुहुन्थ्यो, सङ्गठनलाई अगाडि बढाइराख्नु भएको थियो होइन, त्यतिखेर सङ्गठनको मूल सचिव अर्थात् सङ्गठनको अभिभारा, सम्पूर्ण अभिभारा तपाईँलाई दिनु खोज्दाखेरि तपाईँले नाइ सक्दिनँ म भन्नुभयो अरे नि।
होइन। यो यस्तो हो, मैले नाइ म सक्दिनँ भनेको होइन, मैले त्यसो उहाँलाई त्यस्तो जवाब मैले दिनँ। मैले यसो भने, म एउटा इमान्दार बनेर हुन त प्रेसिडेन्टल सिस्टममा प्रेसिडेन्टले तैँले यो गर भनेपछि यस भन्नुपर्ने हो, त्यहाँ चाहिँ आर्मी सिस्टम हुन्छ, यस नो होइन। तर मैले चाहिँ उहाँको त्यो जुन उसलाई चाहिँ मैले के सोचेँ भने म उहाँको नजिक रहेर मैले धेरै काम गरेँ, उहाँले मलाई धेरै विश्वास गर्नुभयो होइन, उहाँले मलाई धेरै विश्वास गर्नु, मैले धेरै काम गरेँ, त्यस कारणले गर्दा यसले काम गर्न सक्नेछ भनेर उहाँले मलाई प्रस्ताव चाहिँ राख्नुभएको हो। तर म त्यो पदको लोभी म भइनँ, पदको मैले चाहिँ त्यो चाहिँ त्यत्रो महत्त्व दिइनँ। त्यतिखेर मैले उहाँलाई म सक्दिनँ भनिनँ, मैले उहाँलाई के जवाब दिएँ भने मभन्दा सिनियर मान्छेहरू हुँदाहुँदै होइन मैले यसरी क्रस गरेर जाँदाखेरि अलिकति साथीभाइको चित्त दुखाइ हुन्छ कि भन्ने मैले मात्रै भनेको थिएँ। त्यसै क्रममा चाहिँ हाम्रो सरस्वती बहिनी किचनबाट कुदेर आउनुभयो र त्यसो उहाँले पनि भन्नुभयो, त्यसमा थपिदिनु भयो फेरि यसो गर्नु हुँदैन, यसो गर्ने चाहिँ विवाद हुन्छ, दाईभन्दा सिनियर मान्छेहरू हुनुहुन्छ, यसो उहाँलाई अहिले दिइहाल्नु हुँदैन भन्ने खालको विवादित काम गर्नु हुँदैन भनेर चाहिँ त्यो सरस्वती बहिनीले भनेपछि अनि गोपाल अङ्कल चाहिँ चुप्प लाग्नुभयो। किनभने उहाँले प्रस्ताव राख्दाखेरि मैले यस भन्नु पर्थ्यो है। मलाई अहिले काहीँ कस्तो खालको मलाई दुःख मलाई फिल पनि हुन्छ भनेदेखि, पछुतो छ भनेदेखि यदि मैले त्यो उहाँको प्रस्तावलाई यस भनेको भए सायद यो सङ्गठन फुट्दैन थियो कि होइन भन्ने खालको मलाई त्यस्तो खालको मलाई चाहिँ एउटा मनभित्र मलाई चाहिँ एउटा गिल्टी फिल हुन्छ कि त्यतिखेर मैले स्वीकार गर्नुपर्ने थिएछ र मैले प्रेसिडेन्टज्यूको प्रस्तावलाई मैले चाहिँ यस भन्नु पर्थ्यो रहेछ भन्ने मलाई कहिलेकाहीँ म मेरो सोच्दा सोच्दा मलाई टाउको पनि दुख्छ कि।
पछुतो छ।
त्यसले गर्दा मलाई सङ्गठनको विषयमा सङ्गठन यस्तो हुँदाखेरि म कहिले पनि खुसी छैन होइन। म भन्छु अहिले पनि यदि सङ्गठन एक भइदियो भने मलाई केही पद चाहिँदैन, म एउटा साधारण सदस्य भएर म चाहिँ आफ्नो तर्फबाट काम गरेर मेरो सङ्गठनलाई मैले सहेको सहयोग गर्छु होइन। तर सङ्गठन एक ढिक्का भएर गयो भने यसले झन् छिटो राम्रो काम गर्छ भन्ने मलाई धेरै खड्किरहन्छ, मलाई निन्द्रा लाग्दैन होइन, मलाई कस्तो हुन्छ। तर साथीभाइहरूले यसो खालको जुन एउटा गद्दारी काम गरे यसले चाहिँ उहाँहरूलाई भोलि गएर भोलिको इतिहासले भोलिको चाहिँ एउटा भनौँ न भावी सन्ततिले उहाँहरूको पनि मूल्याङ्कन गर्नेछ भन्ने मैले सम्झिरहेको छु होइन। त्यसले गर्दाखेरि उहाँको प्रस्तावलाई स्वीकार नगर्नु मेरो लागि चाहिँ एउटा दुर्भाग्य नै जस्तै मलाई लाग्छ अहिले चाहिँ।
त्यो कस्तो समय थियो जुन तपाईँले त्यत्रो ठुलो एउटा चुनौती पनि भनौँ होइन, अपर्च्युनिटी पनि भनौँ, त्यो हुँदा हुँदै पनि तपाईँले नाइ भनिदिनु भयो। आज आएर सङ्गठन दुई धारमा गइदिए। अब त्यसको केही भाव समयमै जब डाक्टर गोपाल गुरुङको चाहिँ देहान्त भयो होइन, त्यो समयलाई सम्झिँदा कस्तो लाग्छ अहिले?
मलाई एकदम दुःख लाग्छ। मैले छोटो समयमा डाक्टर गोपाल गुरुङसँग मैले धेरै बस्ने, धेरै लामो समय बस्ने मैले मौका पाएँ होइन। त्यो मेरो एकदमै मेरो भाग्य हो, मेरो सौभाग्य हो। त्यति सौभाग्यहरू सायद कसैलाई मिलेन होला होइन। जबकि मैले आफैले खाना पकाएर खुवाएँ, मलाई धेरै विश्वास गर्नुहुन्थ्यो, धेरै भरोसा गर्नुहुन्थ्यो होइन। अब अरू साथीहरू, पुराना साथी जो इलामतिरको झापातिरको साथीलाई पनि विश्वास गर्नुहुन्थ्यो उहाँले होइन। तर उहाँसँग बस्दैन थिए टाढो, उनीहरू उहाँ चाहिँ बस्नै नमान्ने, केही दिन बस्ने गइहाल्ने।
ए
तर नजिकमा चाहिँ बस्ने चाहिँ मै थिएँ। नजिकमा बस्ने मध्येमा काठमाडौँमा विश्वासिलो पात्र मै थिएँ है, मै थिएँ र उहाँको वरिपरि काम गर्ने मै थिएँ। र त्यसले गर्दा उहाँले धेरै मलाई विश्वास गर्नुभयो र मेरो कामलाई पनि देख्नुभयो। उहाँले थाहा छ मैले सङ्गठनलाई मैले झोलामा बोकेर 3-4 वर्ष त मैले सङ्गठनलाई चाहिँ मैले झोलामा बोकेर हिँडेँ, मेरो काँधै दुखुन्जेल मैले हिँडेँ, अनि मेरो चाहिँ जुत्तै फाटुन्जेल हिँडेँ। त्यो मेरो जुत्ता फाटेको देखेर गोपाल गुरुङले मलाई उहाँको छोराले उहाँलाई ल्याइदिएको एउटा न्यू ब्यालेन्समा जुत्ता थियो नयाँ होइन, त्यो जुत्ता पनि मलाई दिनुभयो, ल भाइ तिम्रो चाहिँ जुत्ता फाटेछ भनेर उहाँले जुत्ता सुद्धा दिनुभएको इतिहास छ मसँग होइन।
हो
त्यसले गर्दाखेरि मेरो छोटो अवधिमा गोपाल गुरुङसँग मैले धेरै लामो समय बिताउन पाएँ होइन।
हो।
र त्यो समयलाई सम्झिँदाखेरि मलाई धेरै एउटा मलाई चाहिँ उहाँसँग बस्नु पाउँदा कुरा खुसी लाग्छ। तर सङ्गठनलाई उहाँले सङ्गठन जिम्मा दिनु हुँदाखेरि जिम्मा नलिनु चाहिँ मेरो लागि त्यो दुर्भाग्य लाग्छ। र मलाई लाग्छ के छ भने गोपाल गुरुङले मलाई सक्षम देख्नुभयो होइन, सक्षम देख्नुभयो, योसँग चाहिँ त्यो दक्षता छ भन्ने खालको जुन उहाँले देख्नुभयो र उहाँले मलाई जिम्मेवारी दिनुभयो होइन। तर पनि अब साथीहरूले चाहिँ मलाई बिरलालसँग दक्षता छैन, त्यो क्षमता छैन भन्ने खालको कुरा गर्छन्। त्यो उहाँहरूको आफ्नो एनालाइसिस हो, त्यो म केही पनि भन्दिनँ उहाँहरूलाई। तर जब हामीले चौथो राष्ट्रिय महाधिवेशन गर्न हामी तयारी भयौँ धरानमा, त्यसपछि आएर हामीले चाहिँ अब नयाँ ठाउँमा भएकोले हामीले चाहिँ यसलाई भव्य र सभ्य बनाउनु निम्ति हामीलाई धेरै समय चाहिने भएकोले त्यतिखेर म तपाईँको मिडिया मार्फत आज के पनि महत्त्वपूर्ण कुरा भन्न चाहन्छु भने चाहिँ केही कुरा यहाँ साथीभाइ मिसअन्डरस्ट्यान्डिङ भइरहेछ। अब जुन जुन सङ्घीय सभा भनेको अब जुन यो चाहिँ भनौँ न एउटा महाधिवेशनको बन्द सत्रमा छिरिसकेपछि र पुरानो चाहिँ एउटा कार्य चाहिँ जुन समिति सभा छ होइन, सङ्घीय सभा छ, त्यसले चाहिँ आफ्नो 5 वर्ष कार्यकालका प्रतिवेदनहरू, आफ्ना चाहिँ गतिविधिहरू सबै चाहिँ सुनाएर त्यहाँ चाहिँ सबै कार्यकर्तालाई जनतालाई सुनाएर त्यसपछि आएर त्यो चाहिँ त्यहाँ भनौँ न महाधिवेशनमा त्यसलाई चाहिँ बुझाएपछि अनि त्यो अर्को चुनाव हुनुभन्दा केही मिनट अगाडि त्यो बुझाएपछि बल्ल त्यो डिस्पोज हुने हो होइन। तर सबैको त्यही हो र हाम्रो सङ्गठन त्यही नै हो। तर मैले चौथो राष्ट्रिय महाधिवेशनमा चाहिँ मलाई के लाग्छ भने एउटा एक खालको मेरो चाहिँ नयाँ ठाउँमा यसलाई भव्य सबै पार्नुको निम्ति हामी सबै जुट्नुपर्ने भएकोले मैले गोपाल गुरुङसँग मैले अनुरोध गरेँ र यसलाई चाहिँ भङ्ग गर्दा कसो हुन्छ अङ्कल, र यो चाहिँ चौथो राष्ट्रिय महाधिवेशन नयाँ ठाउँमा छ, यसलाई हाम्रो सङ्घीय सभा भङ्ग गरेर यसलाई चाहिँ अब यो महाधिवेशनले नै यसलाई महाधिवेशन लाँदा के हुन्छ भन्दाखेरि उहाँले ठिकै छ तिमीहरूलाई सजिलो कसरी हुन्छ भने गर भन्नुभयो र मैले 6 महिना अगाडि मैले यहाँ भङ्ग गराएको, यहाँ मिटिङ गरेर राखेर। तर त्यो प्रक्रिया त्यो होइन, प्रक्रिया चाहिँ मैले जुन भने नि महाधिवेशनको बन्द सत्र हलभित्र पसिएपछि मात्रै त्यो प्रक्रिया हुन्छ, त्यो चाहिँ हामीले बुझाउने हो है। अब त्यसपछि नयाँ चयन हुने हो। तर त्यो चाहिँ मैले त्यो ठाउँमा नयाँ ठाउँमा चाहिँ यस्तो हुन्छ सफल पार्नको निम्ति मैले त्यो हिसाबले गरेको। तर अहिले साथीहरूले त्यही नै, हाम्रो साथीहरूले पनि त्यही एउटा मिसअन्डरस्ट्यान्डिङको रूपमा लिइरहेको छन्, त्यो गलत हो होइन।
ठिक छ, हामी अधिवेशनको कुरा हो।
सुन्नु न, त्यस कारणले गर्दाखेरि त्यो हिसाबले चाहिँ अब महाधिवेशनमा चाहिँ 6 महिना अगाडि हामीले चाहिँ गोपाल गुरुङलाई मैले अनुरोध गरे अनुसार हामीले भङ्ग गऱ्यौँ। भङ्ग गरिसकेपछि हामी काठमाडौँ गयौँ। काठमाडौँ गइसकेपछि अनि गोपाल गुरुङले मलाई उहाँको आफ्नो पर्सनल रुममा बोलाएर चाहिँ मलाई यो चाहिँ मूल सचिवको जिम्मेवारी भाइ तिमीले लिनुपर्छ भनेर मलाई भन्नुभएको।
ठिक छ, अब डाक्टर गोपाल गुरुङ सङ्गठन त फुटी गयो होइन। डाक्टर गोपाल गुरुङको कुरा गर्दाखेरि तपाईँ उहाँसँग लामो समय बिताउनु भयो सँगै साथमा, उहाँको साथमा सबैभन्दा राम्रो पक्ष चाहिँ के लाग्छ तपाईँलाई डाक्टर गोपाल गुरुङको?
उहाँको कहिले पनि उहाँ जस्तो सुकै दुःख, जस्तो सुकै पीडा, जस्तो सुकै परिस्थिति भए पनि उहाँ निराश नहुने, हौसला राख्ने उहाँ है। उहाँ त्यस्तो बिरामी हुनुहुन्छ तैपनि भाइ भनेर यस्तो उठ्नुहुन्थ्यो कि उहाँ, भन्नु भनेर यस्तो जानुहुन्थ्यो। अब उहाँसँग त म बसेको, उहाँको खानपिन पकाउने मै हो, उहाँ कस्तो खानुहुन्थ्यो कस्तो के त्यो अभाव थियो नि, त्यो अभावग्रस्त थियो उहाँसँग, त्यो खालको एउटा पीडा थियो। मैले भन्छु ती यदि सङ्गठनसँग पनि पैसा हुन्थ्यो भने उहाँलाई हामीले उपचार विदेशमा लगेर गर्थ्यौँ, जबकि यहाँका बाहुनहरू आउरे भाउरे बाहुनहरू उहाँ चाहिँ सामान्य बिरामी भने सिङ्गापुर कुद्छन् होइन, एयर एम्बुलेन्स लिएर जान्छन्। गोपाल गुरुङ त यहाँका 80 पैसा हिन्दू मूलवासी मङ्गोलको एउटा चाहिँ भनौँ न राष्ट्रपिता जस्तै हो उहाँ होइन, एउटा चाहिँ मङ्गोल पिता उहाँ त होइन, उहाँ त दार्शनिक हो होइन। भने उहाँको त्यो जीवन ज्याइ साह्रै कठिन थियो, साह्रै चाहिँ अभावग्रस्त थियो, साह्रै दुःखदायी थियो होइन। मैले भन्छु फेरि पनि उहाँ र हाम्रो एउटा मिठो खाने समय चाहिँ 3 महिनापछि आउँथ्यो। त्यस्तो अवस्थामा पनि उहाँ एकदम कहिले पनि आफू पनि डिस्करेज नहुने र आफ्नो कार्यकर्तालाई पनि डिस्करेज हुन नदिने उहाँको जुन एउटा थियो, एउटा त्यो चाहिँ एउटा क्षमता है। र उहाँ कहिले पनि आफ्नो सिद्धान्तमा कहिले पनि अविचलित, उहाँ एक्लै भए पनि उहाँलाई जसले जति नै गाली गरे पनि तर उहाँ कहिले पनि अविचलित हुने, जहिले पनि हौसला राख्ने, जहिले पनि चाहिँ इन्करेज रहिरहने, त्यो चाहिँ उहाँको बानी। उहाँको व्यक्तिगत जीवनमा त धेरै दुःख कष्ट थियो, धेरै अभाव थियो होइन, र पनि उहाँमा त्यो हौसला र त्यो एकदम सैद्धान्तिक अडान भनेको त्यो चाहिँ एकदमै राम्रो पक्ष हो। त्यही भएर एकदमै एकदमै एकदम
कार्यकर्ताहरूको लागि चाहिँ। अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा केही भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने तमाम 80 पैसा हिन्दू मूलवासी मङ्गोल जो स्वदेश र विदेशमा हुनुहुन्छ, तपाईँ सबै मूलवासी मङ्गोल हो जो चाहिँ यस माटोको धरतीको भूमिपुत्र हुनुहुन्छ। तपाईँहरूले अब एकले अर्कालाई गाली गरेर होइन, हातेमालो गरेर चाहिँ यो हाम्रो मुक्ति, हाम्रो स्वतन्त्रता सम्भव छ। त्यसले गर्दाखेरि एकले अर्कालाई गाली गलोज नगर्नुहोस्। गाली गलोज गर्नु भनेको हामीले हाम्रो शत्रुलाई हँसाउनु हो होइन। कमी कमजोरी होलान्, भएका होलान्, त्यसलाई हामीले समीक्षा गर्दै त्यसलाई समेटेर हामी जानुपर्छ। त्यही नै हो असल नेता, असल कार्यकर्ता, असल एउटा चाहिँ शुभचिन्तक, असल चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ सहयोगी भनेको। त्यसले गर्दाखेरि अहिले हामीले एक आपसमा चाहिँ अझ हामीले चाहिँ एकले अर्कालाई चाहिँ यसरी गाली गलोज गर्ने अर्थात् चाहिँ नाना भाँतीका कुराहरू गर्ने काम गऱ्यो भने शत्रु हाँस्छन्। त्यो शत्रु हाँस्ने काम नगरौँ र हामी एकजुट भएर एक चाहिँ मत भएर हामी अगाडि बढौँ र हाम्रो साझा शत्रु भनेको यो हाम्रो 20% आर्य बाहुन हो। त्यसको निम्ति हामी एकजुट भएर अगाडि बढौँ। त्यसै म यहाँहरूलाई त्यही नै अनुरोध गर्छु। एक आपसमा सबै हामी मङ्गोल दाजुभाइ हौँ, कोही पराई होइन। होला कसैको बुद्धि अलिक कम होला, कसैको धेर होला, त बुद्धि हुनेले चाहिँ बुद्धि पुऱ्याएर गाली गलोज नगर्नु भन्ने म अनुरोध गर्छु।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद जय मङ्गोल।